4K television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। मान्यजनबाट दशैंको टीका र जमरा लगाउने आज चौथो दिन पनि जारी। टीका जमरा लगाउँदा आपसी सम्बन्ध बलियो बन्ने जनविश्वास। राष्ट्रिय सभा अध्यक्ष दाहाल र आइपियु अध्यक्ष अक्सन बीच शिष्टाचार भेटवार्ता। वार्तामा आपसी सहयोग आदान प्रदान गर्ने बारे छलफल। संविधान संशोधन नभई पुनर्लेखन गर्नुपर्ने जसपा अध्यक्ष यादवको भनाई। संविधान निर्माण भए पनि अशान्ति भेदभावको अन्त्य हुने संविधान आवश्यक रहेको जिकिर। भारतको नयाँ दिल्लीमा पटाका पड्काउन पूर्ण प्रतिबन्ध। वायु प्रदूषण नियन्त्रण गर्नका लागि भन्दै प्रतिबन्ध लगाइएको प्रदूषण नियन्त्रण समितिद्वारा जानकारी। र महिला टी20 विश्वकपको समूह चरणको अन्तिम खेल आज हुँदै। खेल नेपाली समय अनुसार राति 7:45 बजे दुबईमा सुरु हुने। अब समाचार विस्तारमा। आज दशैं टीकाको चौथो दिन मान्यजन र आफन्तसँग टीका र जमरा लगाउने क्रम जारी रहेको छ। विजया दशमीको दिनमा टीका लगाउन नभ्याएकाहरूले टीका लगाउने क्रम कोजाग्रत पूर्णिमासम्मै जारी रहने गरेको छ। पश्चिम नेपालको कतिपय स्थानमा भने विजया दशमीको दिन मात्र टीका लगाउने चलन रहेको छ। घटस्थापनाको दिन घरमा विधिपूर्वक राखिएको जमरा र टीका देवी दुर्गालाई चढाएर मान्यजनको हातबाट टीका तथा आशीर्वाद लिने चलन रहिआएको छ। यसैबीच दशैं मात्र गएकाहरू धमाधम काठमाडौँ फर्कन थालेका छन्। गाउँ गएकाहरू फर्कने क्रम सुरु भएसँगै उपत्यकामा चहलपहलमा वृद्धि भएको छ। यसैबीच दशैंको सार्वजनिक बिदा आजदेखि सकिएको छ। आजदेखि सरकारी कार्यालय खुलेका छन्। गृहमन्त्री रमेश लेखकले संघीय संसदको आगामी अधिवेशनबाट प्रहरी सम्बन्धी विधेयक पारित गर्ने लक्ष्य रहेको बताउनु भएको छ। 69औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालय नक्सालमा आज आयोजित श्रद्धाञ्जली कार्यक्रममा उहाँले प्रहरी संगठनको बृहत्तर हित र उन्नतिका लागि आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। गृह मन्त्रालयले प्रहरी ऐन 2012लाई प्रतिस्थापन गरी नेपाल प्रहरीको सुदृढीकरण गरी सेवाको विशिष्टीकरण, प्रहरी कर्मचारीको हित र कल्याणका नयाँ र उत्कृष्ट प्रावधानहरू पहिचान गरी विधेयकमा समाविष्ट गरिएको बताउनु भएको छ। उहाँले कर्तव्य पालनका क्रममा मृत्युवरण गरेका र घाइते भएका प्रहरी कर्मचारीहरूको योगदानको उच्च मूल्याङ्कन हुने बताउनु भएको छ। उहाँले द्वन्द्वको बेलामा मृत्युवरण गर्ने सुरक्षा निकायका व्यक्तिहरूको परिवारलाई पनि पीडित सरह परिपूर्ण दिने व्यवस्था गरिएको बताउनु भएको छ। द्वन्द्वको बेलामा घाइते तथा अपाङ्ग हुनुभएका सुरक्षा निकायका व्यक्तिलाई पीडित सरह व्यवहार गरिने व्यवस्था गरिएको समेत बताउनु भएको छ। सुरक्षा निकायको कमी कमजोरीले सरकारले नै आलोचना बेहोर्नु पर्ने भएकाले थप सतर्कता साथ काम गर्न गृहमन्त्री लेखकले निर्देशन दिनुभएको छ। राज्यको नागरिकसँग सम्पर्क शत्रु नै प्रहरी भएको भन्दै नेपाल प्रहरीको संस्थागत हित र दिगो उन्नतिका लागि सदैव सहयोगी रहने विश्वास दिलाउनु भएको छ। मुलुकभर महिला तथा बालबालिकामाथि हुने हिंसा, कसुरजन्य कार्य, भेदभाव, छुवाछुत लगायतका आपराधिक कार्यमा संलग्नलाई शून्य सहनशीलताको नीति लिएर कानुनको दायरामा ल्याउन गृहमन्त्री लेखकले प्रहरीलाई निर्देशन दिनुभएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले अन्तर व्यवस्थापिका संघका अध्यक्ष डाक्टर तुलिया अक्सन एवं महासचिव मार्टिन चुङगोङसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सो भेटवार्तामा नेपालको संघीय संसद र अन्तर व्यवस्थापिका संघसँगको आपसी सहकार्य, सहयोग आदान प्रदान, लोकतन्त्रका लागि संसदीय भूमिका लगायतका विषयमा कुराकानी भएको बताइएको छ। भेटमा अध्यक्ष दाहालले आइपियुका विभिन्न सभा तथा कार्यक्रमहरूले लोकतन्त्र, मानव अधिकार, लैङ्गिक समानता, युवा सशक्तिकरणका विषयमा आदान प्रदानबाट संसदीय भूमिका प्रभावकारी बनाउन सहयोग पुग्ने बताउनु भएको छ। अध्यक्ष दाहालले संसदीय अभ्यास थप परिष्कृत गर्न र लोकतान्त्रिक संस्थाहरू थप सुदृढ गर्न अन्तर्व्यवस्थापिका संघसँग आफूहरूले बलियो र घनिष्ठ सहकार्य गर्न इच्छुक रहेको बताउनु भएको छ। सो भेटवार्तामा उहाँले आइपियुसँग सिधा सम्पर्कमा रहन यसको सचिवालयमा नेपालको पनि सहभागिता गराउनतर्फ सोच्न आग्रह गर्नुभएको छ। उहाँले जनप्रतिनिधि मार्फत विश्वभरका मानिसले अनुभूत गरेका आवश्यकता, आकांक्षा एवं समस्याहरू अभिव्यक्त गर्न सकिने साझा मञ्चको रूपमा अन्तर्व्यवस्थापिका संघलाई आफूले बुझेको भन्दै यसको गरिमा र महत्व विश्वमा झनै बढ्दै गइरहेको बताउनु भएको छ। सो अवसरमा अन्तर्व्यवस्थापिका संघका अध्यक्ष डाक्टर तुलियाले नेपालले विगतदेखि नै आइपियुमा सक्रिय सहभागिता जनाएको भन्दै खुसी व्यक्त गर्नुभएको छ। उहाँले नेपालको संघीय संसदमा 33% महिला सहभागी हुनु निकै प्रशंसनीय रहेको भन्दै समावेशीकरणमा नेपालले राम्रो काम गरिरहेको बताउनु भएको छ। आइपियुको सचिवालयलाई अझै व्यवस्थित गराउन लागि भन्दै अध्यक्ष तुलियाले आइपियु सचिवालयमा नेपाली प्रतिनिधित्व गराउन आफूले पहल गर्ने बताउनु भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले अर्थतन्त्रमा सकारात्मक सुधार भएको बताउनु भएको छ। तुलसीपुरमा आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महासचिव पोखरेलले काङ्ग्रेस एमाले नेतृत्व सरकार गठन भएसँगै अर्थतन्त्रमा सुधार हुन थालेको बताउनु भएको छ। उहाँले धेरै दलहरू हुँदा सरकार अस्थिर भएको समेत बताउनु भएको छ। उहाँले सरकारका लागि दुई दलको मात्रै विकल्प रहेको भन्दै नेपाललाई दुई दलीय प्रणालीमा लैजानुपर्ने बताउनु भएको छ। पोखरेलले विकासमा जनताको प्रत्यक्ष सहभागिता भए मात्रै दिगोपन हुने बताउनु भएको छ। उहाँले योजनाको पहिचान र छनौट कार्यान्वयन र प्रतिफल वितरणसम्म जनतालाई जोड्न सके विकास छिटो र दिगो हुने बताउनु भएको छ। जनतालाई आशाको सन्देश प्रवाह गर्न कार्यकर्ताहरूलाई निर्देशन दिँदै उहाँले जनताले नयाँ कुरा अपेक्षा राख्नु स्वाभाविक भएकाले सरकारले अघि सारेका नयाँ कुरा जनतामा पुर्याउन आग्रह गर्नुभयो। तीन तहकै सरकारबीच समन्वय र सहकार्यबाट जनताले विकासको प्रत्यक्ष अनुभूति गर्न सक्ने स्पष्ट पार्नु भएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधनको बहानामा प्राप्त महत्वपूर्ण उपलब्धि खोस्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। हिजो पार्टीले सञ्चालन गरेको अभियानको अनुगमन गर्न सप्तरीको क्षेत्र नम्बर 1 को सीतापुर पुग्नु भएका उहाँले अगुवा कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा सो कुरा बताउनु भएको हो। अध्यक्ष यादवले अहिलेसम्म आधा दर्जन भन्दा बढी संविधान निर्माण भए पनि मुलुकमा अशान्ति, भेदभाव जस्ता कुरीति अन्त्य हुन नसकेको बताउनु भएको छ। उहाँले संविधान संशोधन नभई पुनर्लेखनको आवश्यकता रहेको समेत जिकिर गर्नुभएको छ। अध्यक्ष यादवले मुलुकमा विद्यमान सबै खाले विभेदको अन्त्य गरी समानतामूलक समाजको निर्माण गर्नु नै पार्टीको मूल लक्ष्य रहेको समेत बताउनु भएको छ। उहाँले पार्टीको लक्ष्य हासिल गर्नका लागि संगठन चुस्त र अनुशासित बनाउनु पर्नेमा पनि जोड दिनुभएको छ। लेबनानमा शान्ति सैनिकमाथि इजरायलबाट हालै भएको आक्रमणको नेपालले निन्दा गरेको छ। परराष्ट्र मन्त्रालयले आक्रमणको निन्दा गर्दै घटनाको जाँच गर्न र सुरक्षाको प्रत्याभूति दिलाउन आग्रह समेत गरेको छ। संयुक्त राष्ट्रसङ्घको अन्तरिम बलको शान्ति सैनिकमाथि हालै भएको आक्रमणको संयुक्त राष्ट्रसङ्घले समेत कडा निन्दा गरेको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार दक्षिणी लेबनानसँग रहेका शान्ति मिसनको आधार शिविरमा इजरायली सेना गत आइतबार जबरजस्ती प्रवेश गरेका थिए। यस घटनाले शान्ति सेना र इजरायली सेनाबीच तनाव बढेको थियो भने त्यसको भोलिपल्ट इजरायली सेनाले हिजबुल्लाह लक्षित आक्रमण गर्दा 6 जना शान्ति सैनिक समेत घाइते भएका थिए। लेबनानमा नेपाली सेना पनि संयुक्त राष्ट्र सङ्घको शान्ति सेनाको रूपमा खटिँदै आएका छन्। संयुक्त राष्ट्र सङ्घको शान्ति सेनामा योगदान दिने नेपाल सहित 33 देशले हिजो संयुक्त विज्ञप्ति निकालेर इजरायली सेनाबाट भएको आक्रमणको निन्दा गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका उपमहासचिव नेत्र विक्रम चन्द विप्लव र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा बीच भेटवार्ता भएको छ। कपिलवस्तुको शिवराज नगरपालिका 9 शिवगढी स्थित महासचिव विप्लवको निवास भोकरमा आज भेटघाट भएको हो। दुई नेताबीच देशको समसामयिक राजनीतिक अवस्था, माओवादी केन्द्र र नेकपा सहभागी समाजवादी मोर्चा, पूर्व माओवादी घटकहरूका विषयमा कुराकानी भएको विप्लवको सचिवालयका सदस्य एवं नेकपा कपिलवस्तु सेक्रेटरी विनोद सीले बताउनु भएको छ। विप्लव र जनार्दन शर्मा बीचको भेटवार्तामा दुई पार्टी बीचको सम्भावित एकताका विषयमा पनि छलफल भएको सीले जानकारी दिनुभएको छ। छलफलपछि उपमहासचिव शर्माले नेकपा शिवगढीमा गरेको सामूहिक धान खेती र कृषि कम्युनको पनि अवलोकन गर्नुभएको छ। कृषि कम्युनको अवलोकनपछि उपमहासचिव शर्माले नेकपाले सुरु गरेको सामूहिक खेतीबाट माओवादी केन्द्र र अरू दलले पनि सिक्नुपर्ने धारणा राखेको सीले बताउनु भएको छ। आज विश्व हात धुने दिवस। नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइँदैछ। विश्वमा सरसफाई र स्वास्थ्यको बारेमा चेतना जगाउन हरेक वर्षको अक्टोबर 15 तारिकमा विश्व हात धुने दिवस मनाइन्छ। सन् 2008 देखि यो दिवस मनाउन सुरु गरिएको हो। हात सफा हुँदा विभिन्न रोग र संक्रमणका कारण विश्वमा हरेक वर्ष लाखौंको मृत्यु हुने गरेको छ। विश्वमा हरेक 3 देखि 1 जना नवजात बालबालिकालाई झाडा पखालाको संक्रमण हुने गरेको तथ्याङ्क छ। अहिले पनि प्रति वर्ष 1 करोड 80 लाख बालबालिकाको मृत्यु गराउने मुख्य कारण झाडा पखाला रहेको बताइएको छ। हात धुने बानी र व्यवहारलाई मात्रै नियमित र प्रभावकारी गर्न सके करोडौंको जनसङ्ख्यामा जीवन बचाउन सकिने दावी समेत गरिएको छ। बगैँचामा काम गरेपछि वा जनावरहरूलाई छोएपछि साबुन पानीले हात धुनु जरुरी रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। बाँकेका किसानको अवस्था परिवर्तन गर्ने उद्देश्यले राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन सिक्टा सिँचाइ आयोजना समयमै सम्पन्न हुन नसक्दा आयोजनाको लागत थपिँदै गएको छ। विक्रमसम्म 2062मा 12 अर्ब 80 करोडमा निर्माण सम्पन्न गर्ने गरी सुरु भएको आयोजनाको परिमार्जित लागत बढेर 25 अर्ब 2 करोड खर्च भइसक्दा पनि किसानको खेतसम्म आयोजनाको पानी सजिलै पुग्न सकेको छैन। आयोजना निर्माण हुन अघि नै बाँकेका किसानका लागि सिँचाइको वैकल्पिक व्यवस्था भूमिगत सफल हुन नसक्दा जनताको भरोसामा केन्द्रको रूपमा सिक्टालाई नै लिँदै आएको राष्ट्रिय सिँचाइ किसान महासंघका अध्यक्ष शालिग्राम डाँगीले बताउनु भएको छ। उहाँले सिक्टा सिँचाइ आयोजना निर्माण सुरु भएसँगै बाँकेका किसानले खेतीको लागि सिँचाइ हुने विश्वास गरेको भए पनि आयोजना निर्माणकै क्रममा भएका राजनीतिक खिचातानीको शिकार आयोजना बन्दा समयमा निर्माण सम्पन्न हुन नसकेको आरोप समेत लगाउनु भएको छ। यत्रो ठूलो आयोजना निर्माण हुँदा पनि किसानको खेतसम्म आयोजनाको पानी सजिलै पुग्न सकेको छैन। यसले किसानमा आयोजनाप्रति नैराश्यता छाएको अध्यक्ष डाँगीको भनाइ छ। बडा दशैंको राति एक पुरुषको टाउको छिनाएर सेफ्टी ट्याङ्कीमा लुकाएको आरोपमा लागेका अनिल परियारलाई प्रहरीले पक्राउ गरेको छ। कोहलपुरका चन्द्रबहादुर कामीको टाउको छिनाएर फरार आरोपित परियारलाई बाँकेको राप्ती सोनारीबाट पक्राउ गरेको हो। रोल्पा जिल्ला माडी गाउँपालिका वडा नम्बर 6 बस्ने 24 वर्षीय अनिल परियारलाई चन्द्रबहादुरको हत्या अभियोगमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय कोहलपुर बाँकेबाट प्रहरी निरीक्षक राजकुमार भट्टको कमान्डमा खटी गएको प्रहरी टोली र इलाका प्रहरी कार्यालयबाट कुसुम बाँकेबाट प्रहरी नायब निरीक्षक मोहनलाल ओलीको कमान्डमा खटी गएको प्रहरी टोलीले परियारलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। मृतक कामीको टाउको घटनास्थलबाट करिब 500 मिटर पूर्व उत्तरमा अनिलको दिदी नाता पर्ने सुनिता परियारको घरको सेफ्टी ट्याङ्कीमा गए राति मात्रै फेला परेको थियो। कोहलपुर नगरपालिका 8 पिपिरी चोकदेखि करिब 2 किलोमिटर पूर्व शीतल नगरमा हत्या गरिएको अवस्थामा शनिबार राति कामीको टाउको नभएको अवस्थामा शव फेला परेको थियो। हत्या आरोपित अनिललाई हिरासतमा लिएर घटनाको बारेमा थप अनुसन्धान अघि बढाइएको बाँके प्रहरीले जनाएको छ। प्रहरीले छापा मारेर झापाका एक होटलबाट नगदसहित 12 जना जुवाडेलाई पक्राउ गरेको छ। तास खेल्दै गरेको जानकारी पाएपछि प्रहरी टोलीले गए राति 8:30 बजेतिर शिवसताक्षी नगरपालिका 9 दुधे स्थित सगरमाथा होटलमा छापा मारेको हो। घरको तेस्रो तलामा प्रहरीले छापा मारेर तास र नगद 5 लाख 4030 रुपैयाँ बरामद गरेको छ। उनीहरूलाई नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय दमकमा राखेर थप अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण कुमार चन्दले जानकारी दिनुभएको छ। आफ्नै श्रीमती 37 वर्षीय मुना चौहानको हत्या गरेको अभियोगमा अर्जुनधारा नगरपालिका 3 जुङ्गे घारी बस्ने 46 वर्षीय वीरबहादुर चौहानलाई प्रहरीले पक्राउ गरेको छ। वीरबहादुरले अर्जुनधारा नगरपालिका 3 दार्जिलिङ डाँडा स्थित धारिलो हतियार प्रहार गरी मुना चौहानको हत्या गरेको भन्ने खबर प्राप्त हुन साथ अस्थायी प्रहरी चौकी खुदुनाबारी र इलाका प्रहरी कार्यालय अनारमनीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाबारे प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। काठमाडौँ उपत्यकामा पछिल्लो एक सातामा चिसो क्रमिक रूपमा बढिरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो घाम लागे पनि साँझ र बिहान चिसो महसुस गरिएको छ। असोज 15 गते काठमाडौँको न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहेकोमा त्यसको एक सातापछि अर्थात् हिजो र आज न्यूनतम तापक्रम 16 डिग्री सेल्सियसमा झरेको महाशाखाले जनाएको छ। काठमाडौँ सहित देशका अधिकांश स्थानमा तापक्रम घटेको छ। दुई सातामा 5 डिग्री तापक्रम घट्दा चिसो बढेको मौसमविद बताउँछन्। मनसुनपछि चिसो मौसम सुरु हुने भएकाले आवश्यक सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। पशुपति क्षेत्र विकास कोषले पशुपति गौशाला धर्मशाला महानगरपालिकालाई दिने कार्यको विभिन्न सामाजिक तथा धार्मिक सङ्घ संस्थाहरूले विरोध गरेका छन्। आज माडवारी सेवा समिति र विभिन्न धार्मिक तथा सामाजिक सङ्घ संस्थाहरूबीच आयोजित विमर्श कार्यक्रममा उपस्थित प्रतिनिधिहरूले सो कदमको विरोध गरेका हुन्। पशुपति गौशाला धर्मशाला माथिको आक्रमण मारवाडी समुदाय माथि मात्रै नभएको भन्दै यो हिन्दूहरू आराध्य देव भगवान पशुपतिनाथसँग सम्बन्धित पवित्र भूमि माथिको आक्रमण भएको ठहर उनीहरूले गरेका छन्। हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानद्वारा आयोजित सो कार्यक्रममा उनीहरूले विश्वभरबाट आउने हिन्दू श्रद्धालुहरूको बसोबास र भोजनको व्यवस्थापनसँगै गौशालामा पालन हुँदै गरेको र झन्डै 100 जना मृगौला रोगीको निशुल्क डायलिसिस भइरहेको अवस्थामा उक्त भवनलाई प्रचलित कानुन तथा विभिन्न समयमा भएको सम्झौता विपरीत महानगरपालिकालाई सञ्चालनको जिम्मा दिएर कोषका सदस्य सचिवले भूमाफियाबाट ठूलो आर्थिक लाभ प्राप्त गरेको आरोप समेत लगाएका छन्। कार्यक्रममा विश्व हिन्दू परिषद नेपाल, विश्व हिन्दू महासंघ लगायत एक दर्जन सङ्घ संस्थाका प्रतिनिधिहरू थिए। हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानका महासचिव देवेन्द्र झाले बाहिरबाट यो घटना सामान्य देखिएको भए पनि भित्रबाट ठूलै षड्यन्त्र भएको बताएका छन्। कैलाली, कञ्चनपुर लगायत तराई क्षेत्रमा थारू बस्तीहरू यति बेला सखिया नाचको रौनकमा झुमेको छ। दशैं सुरु भएसँगै थारू समुदायमा सुरु हुने सखिया नाच दशैंको पूर्णिमासम्म नै जारी रहने गरेको छ। आकर्षण देखिने परम्परागत पहिरनमा सजिएर थारू समुदायका महिलाहरू सखिया नाचगान गर्दछन्। थारू समुदायमा महिलाले महिला साथीलाई सखी भन्ने गर्दछन्। सखी अर्थात् साथीहरू मिलेर नाच्ने नाच भएकाले यस नाचलाई सखिया नाच भन्ने गरिएको छ। एक रिपोर्ट।
नेपालीहरूले धुमधामसँग मनाउने चाड हो बडा दशैं। विभिन्न जात जातिले आआफ्नै तरिकाले दशैं मनाउँदै आएको पाइन्छ। विजया दशमीको रूपमा लिने यस चाडको प्रतिपदादेखि नवमीसम्मका दिनलाई नवरात्रि भनिन्छ। यस दिन प्रत्येक हिन्दूहरूका घर घरमा घट स्थापना गरी जमरा राखेको दिनबाट सुरु हुन्छ दुर्गा भवानीको पूजा। दशैंका दिनमा हनुमान ढोका लगायत काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा खड्ग सिद्धि गर्ने परम्परा रहेको छ। प्रत्येक वर्ष आश्विन शुक्ल एकादशीका दिन गरिने खड्ग जात्रा हिजो असनमा निकालिएको थियो। असनका तुलाधर समुदायले कुल पूजाका साथै खड्ग जात्राको कार्यक्रम गरी दशैं मनाएका हुन्। सो समुदायले त्यस आसपास क्षेत्रमा बाजागाजासहित परिक्रमा गरेका थिए। राजधानीको असनचोकमा एकादशीको दिन बौद्ध तान्त्रिक विधिअनुसार अन्नपूर्ण देवी असमण्डप अजीमा साधना गरी जात्रा मनाइएको हो। अरू टोलहरूमा विजया दशमीकै दिनमा खड्ग जात्रा सम्पन्न भएको थियो। असनचोकमा भने एकादशीमा मात्र खड्ग जात्रा मनाउने परम्परा रहेको छ। काठमाडौँ महानगरपालिका 27 असन स्थित तुलाधर समुदायले आफ्नो कुल देवताको घरमा भेला भएर एकापसमा दशैं मनाएका हुन्। सो समुदायले घटस्थापनाका दिन विधिपूर्वक जमरा रोपेर विभिन्न देवी तथा देवताको पूजा आराधना गरेका थिए। कुविन्डोमा दैत्यको चित्र बनाएर प्रतीकात्मक रूपमा त्यसलाई काटेर आसुरी शक्तिको नाश गरेर दशैंको टीका लगाउने परम्परा रहेको छ। कुविन्डोमा बालकदेखि परिपक्व मानिसले मार हानेर आसुरी शक्तिमाथि विजय प्राप्त गरेको सन्देश प्रवाह गरिएको थियो। यसो गर्नाले आसुरी एवं राक्षसी प्रवृत्तिबाट मानवलाई जोगाउने विश्वास रहेको छ। सधैँजसो व्यापारिक कार्यमा व्यस्त रहने यस क्षेत्रका स्थानीयवासीले एकादशीका दिन अग्रजका हातबाट टीका तथा प्रसाद ग्रहण गर्ने तथा आफन्त नातागोता बोलाएर रमाइलो गर्ने गर्दछन्। उद्यमी ज्ञानेन्द्र रत्न तुलाधरका अनुसार सम्राट अशोकले कलिङ्गको युद्धमा लाखौं मानिसहरूको नरसंहार गरेको घटनासँग यो जात्रालाई जोडिएको छ। जात्रालाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूको साझा संस्कृतिका रूपमा मिश्रण गरिएको छ। धेरै प्रकारका खड्गमध्ये दशैंको सबैमा लिइने यस खड्ग भिन्नै प्रकारको हुन्छ र यसको महत्व ठूलो भएको जानकारहरू बताउँछन्। खड्गको उत्पत्तिको बारेमा महाभारतको शान्ति पर्वमा विस्तृत वर्णन गरिएको पाइन्छ। हिन्दू शास्त्रको मान्यता अनुसार खड्गको उत्पत्ति अधर्म निवारण तथा शत्रुनाशको लागि भएको हो। बौद्ध धर्मग्रन्थमा खड्गको प्रयोग मञ्जुश्रीको समयदेखि भएको बताइएको छ। खड्ग सिद्धिबाट शक्ति प्राप्त भई शत्रुमाथि विजय प्राप्त गर्नुका साथै आफ्नो मनोकांक्षा समेत पूरा हुने शास्त्रीय कथन रहेको हुनाले प्राचीन कालदेखि खड्गको विशेष पूजा र उपयोग हुँदै आएको छ। यसैले युद्धमा प्रस्थान गर्दा एकअर्काले शुभकामना व्यक्त गर्दा र आशीर्वाद दिँदा समेत खड्गी सिद्धि रस्तु वा खड्ग सिद्धि जय कामनार्थ भन्ने चलन रहेको छ। नवमीको दिन पशु बलि दिई बलि पूजा गरिन्छ। दशमीको दिन सम्बन्धित पुजारीबाट देवी देवताको देवदेवीको पूजा विसर्जन गरी गुठी सदस्यहरूलाई शक्ति सन्निहित खड्ग समर्पण गर्दै खड्ग सिद्धि गर्ने परम्परा रहेको छ। नेवार समुदायमा दशमीको दिन सबैले आफ्नो घरमा देवी विसर्जन पूजा गरी जमरा निकाल्ने, कलशको पानीबाट अभिषेक लिने, रातो अक्षता, कालो मोहनी टीका लगाउने, कोखा लगाउने, देवीलाई चढाएको वस्तुहरू प्रसादको रूपमा ग्रहण गर्ने र मान्यजनबाट आशीर्वाद लिने गर्दछन्। खड्ग सिद्धिको शुभ कार्य पश्चात कुविन्डोलाई दैत्यको प्रतीक मानेर क्रमानुसार मार हान्ने गरिन्छ। नेपालमा मनाइने यस्ता विभिन्न जात्रा तथा पर्वहरू छन् जसलाई हामी सबैले संरक्षण गर्न आवश्यक छ। आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। असोज दोस्रो साता गएको बाढी पहिरोका कारण 7.5 अर्बको बिमा दाबी रकम पर्ने प्रारम्भिक अनुमान गरिएको छ। असोज 10 देखि 22 गतेसम्म 3 अर्ब 81 करोड 79 लाख रुपैयाँ दाबी गरेको नेपाल बीमा प्राधिकरणले जनाएको छ। बीमा कम्पनीले 1375 दाबी समेत 70 दाबी बापतको 68,65,000 रकम भुक्तानी गरेका छन्। सबैभन्दा बढी दाबी रकम सिद्धार्थ प्रिमियर इन्सुरेन्समा पर्ने प्रारम्भिक अनुमान गरिएको छ। यो कम्पनीमा 1 अर्ब 93 करोड 68 लाख रुपैयाँ दाबी गर्ने अनुमान गरिएको छ। त्यसैगरी दोस्रोमा the oriental insurance कम्पनीमा 1 अर्ब 45 करोड रुपैयाँ दाबी गर्ने अनुमान गरिएको छ। हालसम्म सबैभन्दा बढी सम्पत्ति बीमा लेखमा दाबी गरिएको छ। यो बीमा लेख अन्तर्गत 2 अर्ब 65 करोड 23 लाख रुपैयाँ दाबी गरेको प्राधिकरणले जनाएको छ। त्यसैगरी इन्जिनियरिङ तथा ठेकेदार जोखिम बीमा लेख अन्तर्गत 56 करोड 81 लाख 60 हजार रुपैयाँ दाबी परेको छ। पशुपक्षी, निजी र सार्वजनिक मोटर बीमा, सम्पत्ति बीमा र सामुद्रिक बीमा अन्तर्गत 67,65,000 बीमा रुपैयाँ भुक्तानी भइसकेको प्राधिकरणले जनाएको छ। आज नेपाल स्टक एक्सचेन्ज नेप्सेको सेयर कारोबार दोहोरो अङ्कले बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 31.48 अङ्कले बढेर 2689.66 बिन्दुमा पुगी कारोबार बन्द भएको छ। आज उपत्यका बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैंक, फाइनेन्स, बीमा, व्यापार, होटल समूहको सेयर उच्च अङ्कले बढेको नेप्सेले जनाएको छ। आज जानकी फाइनेन्स र मिथिला लघुवित्त कम्पनीको सेयरमा सकारात्मक सटिक लागेको छ भने समग्रमा बजार बढेको दिन मिड सोलु हाइड्रो पावर कम्पनीको सेयर 10%ले घटेको छ। आज 307वटा कम्पनीका 64,17,000 किता सेयर 3 अर्ब 6 करोड रुपैयाँमा कारोबार भएको छन्। आज सबैभन्दा धेरै गुडवेल फाइनेन्सको 18 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको नेप्सेले जनाएको छ।
नेपाली बजारमा सुनको मूल्य एकै दिन 1400ले बढेको छ। दशैं बिदापछि आज खुलेको बजारमा 1400 रुपैयाँले बढेर सुन प्रति तोला 1,60,500 रुपैयाँ पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज तोलामा 1400 रुपैयाँले बढेर सुन प्रति तोला 1,60,500 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। त्यसैगरी सुनको मूल्यसँगै चाँदीको भाउ पनि बढेको छ। आज चाँदी 15 रुपैयाँले बढेर प्रति तोला 1925 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। यसअघि असोज 23 गते प्रति तोला सुन 1,59,100 रुपैयाँ कारोबार भएको थियो। सोही दिन प्रति तोला चाँदी 1900 रुपैयाँमा खरिद बिक्री भएको महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजामा गरेको आक्रमणमा 19 जनाको ज्यान गएको छ। गाजामा रहेको एउटा शरणार्थी शिविर नजिक इजरायली सेनाले बिछ्याएको विस्फोट पदार्थमा परेर उनीहरूको ज्यान गएको बीबीसीले जनाएको छ। अहिले 4 लाख प्यालेस्टाइनी इजरायली सेनाको निशानामा रहेका छन्। शान्ति स्थापनाका लागि खटिएका सुरक्षाकर्मी समेत आक्रमणमा पर्न थालेका छन्। यसैगरी उत्तरी लेबनानमा हिजो भएको इजरायली आक्रमणमा 21 जनाको ज्यान गएको छ। युद्धकै कारण विस्थापितको बसोबास रहेको क्षेत्रमा आक्रमण भएको खबरमा उल्लेख छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हिजबुल्लाह नाश नभएसम्म निरन्तर आक्रमण गरिरहने बताउँदै आउनु भएको छ। पछिल्लो हप्ता इजरायलको आक्रमण सबैभन्दा धेरै पूर्वको बेका उपत्यका र दक्षिणको सीमा क्षेत्रमा भइरहेको छ। यी दुवै ठाउँ हिजबुल्लाहको प्रभाव क्षेत्र मानिन्छ। भारतीय संघीय राजधानी नयाँ दिल्लीमा पटका पड्काउन पूर्ण प्रतिबन्ध गर्ने भएको छ। वायु प्रदूषण नियन्त्रण गर्ने भन्दै भारतीय प्रशासनले लगाएको प्रतिबन्ध नजिकिएको दीपावलीमा पटाका पड्काउन यसअघि लगाइएका प्रतिबन्धको श्रृङ्खला मध्येको कडा आदेश दिएको समेत भारतीय सञ्चार माध्यमले जनाएका छन्। दिल्ली प्रदूषण नियन्त्रण समितिले विज्ञप्ति निकालेर सबै प्रकारका पटाका पड्काउन, उत्पादन, भण्डारण र बिक्री गर्न पूर्ण प्रतिबन्ध लगाइने उल्लेख गरिएको बताइएको छ। समितिले यो निर्देशन उच्च वायु प्रदूषण नियन्त्रण गर्न सार्वजनिक हितलाई ध्यानमा राख्दै गरेको भारतीय सञ्चार माध्यमले जनाएको छ। 3 करोड जनसङ्ख्या रहेको नयाँ दिल्लीमा यसअघि लगाइएको प्रतिबन्धलाई दिल्लीवासीले बेवास्ता गर्दै आएका थिए। प्रशासनले सुरक्षा र वायु प्रदूषण नियन्त्रणलाई ध्यानमा राख्दै यसअघि पनि आतिशबाजीमा रोक लगाउने प्रयास गरेको भए पनि व्यापक रूपमा उल्लङ्घन हुने गरेको छ। तर यस वर्ष दिल्लीका अधिकारीहरूले प्रहरीलाई प्रतिबन्ध लागू गर्न आग्रह गर्दै दैनिक कार्य प्रगति रिपोर्ट पेश गर्न निर्देशन दिएको छ। यो प्रतिवेदन यस वर्षको अन्त्यसम्म लागू हुने उल्लेख गरिएको छ। सन् 2020मा ल्यान्सेटको रिपोर्ट अनुसार वायु प्रदूषणका कारण सन् 2019मा दिल्लीमा 17,500 जनाको ज्यान गएको थियो। अब खेल समाचार। आइसिसी महिला टी20 विश्वकप क्रिकेटमा समूह चरणको अन्तिम खेलमा आज समूह बीका इङ्ल्यान्ड र वेस्ट इन्डिज बीच खेल हुनेछ। खेल नेपाली समय अनुसार राति 7:45 बजे दुबईमा सुरु हुनेछ। यो खेलसँगै महिला टी20 विश्वकपको सेमी फाइनल समीकरण पूरा हुनेछ। समूह एबाट अस्ट्रेलिया शीर्ष स्थानमा रहँदै आएको छ भने न्युजिल्यान्ड दोस्रो स्थानमा रहेको छ। समूह बीमा इङ्ल्यान्ड 3 खेलमा 6 अङ्कसहित शीर्ष स्थानमा छ भने दक्षिण अफ्रिका 4 खेलमा 6 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। वेस्ट इन्डिज 3 खेलमा 4 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। तीनवटै टोली सेमी फाइनलमा पुग्ने सम्भावना कायमै रहेको छ। महिला टी20 विश्वकपको पहिलो सेमी फाइनल बिहिबार र दोस्रो सेमी फाइनल शुक्रबार हुनेछ। यसै फाइनल खेल आउँदो आइतबार हुनेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मान्यजनबाट दशैंको टीका र जमरा लगाउने आज चौथो दिन पनि जारी। टीका जमरा लगाउँदा आपसी सम्बन्ध बलियो बन्ने जनविश्वास। राष्ट्रिय सभा अध्यक्ष दाहाल र आइपियु अध्यक्ष अक्सन बीच शिष्टाचार भेटवार्ता। वार्तामा आपसी सहयोग आदान प्रदान गर्ने बारे छलफल। संविधान संशोधन नभई पुनर्लेखन गर्नुपर्ने जसपा अध्यक्ष यादवको भनाई। संविधान निर्माण भए पनि अशान्ति भेदभावको अन्त्य हुने संविधान आवश्यक रहेको जिकिर। भारतको नयाँ दिल्लीमा पटाका पड्काउन पूर्ण प्रतिबन्ध।
वायु प्रदूषण नियन्त्रण गर्नका लागि भन्दै प्रतिबन्ध लगाइएको प्रदूषण नियन्त्रण समितिद्वारा जानकारी। र महिला टी20 विश्वकपको समूह चरणको अन्तिम खेल आज हुँदै। खेल नेपाली समय अनुसार राति 7:45 बजे दुबईमा सुरु हुने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television, अब तपाईँ सँगसँगै।